हाम्रो चाहिँ अब यो ड्रेस सब रेडी भइसक्यो। अब एकछिनमै काममा हिँड्नुपर्छ। लगभग 5 मिनट जति छ क्या। अनि यहाँ चाहिँ लुगाहरू राख्ने, ब्यागहरू राख्ने लकरहरू छ, स्पेसल राख्ने होइन। साथीहरू सब रेडी भइसकेका छौँ, बसेका छौँ, ठिक छ। हामी काम गर्ने बस हो, बसमा आइरहेको है। यो बस यस्तरी हुन्छ। ल, Hello everyone, welcome to my YouTube channel. तपाईँहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि मेन कुरा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर धेरै सपोर्ट अनि माया गरिदिनु होला। आजभोलि म चाहिँ भिडियोहरू गर्न टाइम नपाएर मैले खासै हाल्न भ्याइरहेको छैन, किनभने मैले 6 महिना पुग्न पुग्न लागिसक्यो होइन। रुम पनि चेन्ज गरेँ, होस्टेलको म्याद 6 महिनाको थियो होइन। होस्टेलको म्याद सकेर अनि रुम पनि चेन्ज भइसक्यो। अनि अर्को रुममा आजभोलि म चाहिँ ठ्याक्कै नागोयाको नजिकै बस्छु होइन। अनि त्यही भएर गाह्रो छ एकदमै होइन। काम पनि चेन्ज भयो, काम चेन्ज भइसक्यो भनेपछि अर्को काम पनि गरिरहेको छु। अनि यस्तै हो यहाँको लाइफ है। जापानमा आइसक्यो भने सबै कुराहरू थाहा हुन्छ। बस चाहिँ यहाँ आइसकेको छ काम गर्ने होइन। अब चाहिँ हामी काममा गइरहेको, यही बस हो होइन, ड्राइभर यहीँ छ अनि हामीलाई लगेर जान्छ। अनि यो अब यस्तै हो, सबैजना साइकलमा आएपछि यस्तै साइकल पार्किङ गरेर राख्नुपर्छ। सबैजना साथीहरू आइसकेका छन्। गाडी चाहिँ यो अगाडि गइसक्ने बसेको। यो चाहिँ हामी काम गर्ने ठाउँ है, नागोयाको स्टेसनबाट यस्तै गरी हिँड्नुपर्छ। सबैजना ड्राइभर यहाँ बसेका छ होइन, अरूजना साथीहरू सब पछाडि बसेका छन् कामको लागि होइन। अनि एकछिनमा हिँड्नुपर्छ। अहिले टाइम कति भएको छ भनेपछि 5 बजे हिँड्छ क्या। 5 बजे हिँडेर आधा घन्टामा काम गर्ने ठाउँमा पुगिन्छ। पुगिसक्यो भने अनि ड्रेस सेस लाउँदा के के हुन्छ अब तपाईँहरूलाई म देखाउँछु नि बिस्तारै सबै चिजहरू। अब काममा जाँदा लगभग 30-40 मिनट जति लाग्छ होइन। नागोया स्टेसनबाट हिँड्न, स्टेसनको नजिकै बस लागेको हुन्छ क्या, त्यहाँबाट हिँड्न अलिकति टाइम लाग्छ, तर बाटोमा बेग्लै गएर अलिकति टाइम लाग्छ।
काम गर्ने खाइसामा पुगिसकेको छु होइन। यो चाहिँ हाम्रो खाइसा हो। काम गर्ने एकछिनमा यहाँ बस आउँछ, एकजना थियो होइन, अहिले गाडी गइहाल्यो। यही बसमा आएको थियौँ क्या, एकछिन यहीँ रोक्नुपर्ने रोकिएको छ। हामीलाई छोडेर हिँडिसक्यो। अब एकछिन हामी ड्रेसहरू लगाउँछौँ अनि हिँड्छौँ नि। फाइनली हामी चाहिँ अब काम गर्ने ठाउँमा पुगिसक्यो होइन। अब लगभग लगभग हाम्रो 20-25 मिनटपछि हाम्रो काम सुरु हुन्छ। अब भित्र जाने, लुगाहरू लाउने हो। अनि लुगाहरू लाउँदा के कस्तो हुन्छ तपाईँहरूलाई थाहा हुन्छ होइन। सो यो चाहिँ काम गर्ने खाइसा है। आधाजना साथी चाहिँ गइसक्यो होइन। अब चाहिँ खाइसामा एन्ट्री गर्दाखेरि यस्तो हुन्छ। अनि अब यहाँ लक छ नि त, लक भइसक्यो भने यहाँ खोल्नु पऱ्यो। 1 2 3 4 1 खोल्यो ढोका। अनि त्यो त्यस्तो छ होइन। यहाँ गएर यस्तो गरेर जानु पऱ्यो। त्यो काम गरेर खाइसक्यो है, जानु पऱ्यो, रुलमा हिँड्नुपर्छ। देखिँदा त सफा छ, चट्ट छ है, मिलेको छ। यहाँ आइसक्यो भने हामीले अलिक रुलहरू फलो गर्नुपर्छ, अरू ठाउँ जस्तो हुँदैन। ढोका खोल्ने अनि जापानिजहरू आयो, आयो गोजाइमास भनिरहेको छ। अर्को चाहिँ आयो गोजाइमास। यस्तो मैले जुत्ता खोल्नु पऱ्यो होइन, जुत्ता चाहिँ यहीँबाट खोल्नुपर्छ। अनि जुत्ता खोल्छ भने 36 ज्वरोको डिग्री नापियो होइन। अनि यहाँबाट यस्तो गरेर गयो। त्यसपछि गइसक्यो भने यहाँ चाहिँ जुत्ता राख्ने केबिन हो क्या। जुत्ता चाहिँ यहाँ राख्नुपर्छ होइन। जुत्ता मेरो यहाँ छ। ए जुत्तामा पनि मेरो नाम छ क्या। टक्क जुत्ता यहाँ राखियो। अब चाहिँ टक्क हामी अब पुग्यो होइन। यहाँ आइसक्यो भने चाहिँ अब के के छ सब बसिया छन्। अनि देखाउनुपर्छ। यहाँ चाहिँ हामी छिर्यौँ होइन। अब यहाँबाट खाइस्या हो, यहाँबाट मास्कहरू लिनुपर्छ। मास्क लग्यो, मैले मास्क लग्यो। अनि अर्को टोपी हुन्छ, मिठाईहरू केक कम्पनी हो होइन काम गर्ने। अनि यहाँबाट चाहिँ यो टोपी क्या हाम्रो टोपी लग्यो। अरूजना 6 बजेको बिदा भइसक्यो होइन, त्यस्तो छ। अब यता अर्को चाहिँ भेटेन। अब चाहिँ अब हाम्रो चेन्जिङ रुम है, यहाँ चाहिँ हाम्रो सबै लुगाहरू चेन्ज भएर रेडी भएर हिँड्नुपर्छ। टाइम छ केटाहरू रेडी भएर देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ अब यो ड्रेस सब रेडी भइसक्यो। अब एकछिनमा काममा हिँड्नुपर्छ। लगभग लगभग 5 मिनट जति छ क्या। अनि यहाँ चाहिँ लुगाहरू राख्ने, ब्यागहरू राख्ने लकरहरू छ, स्पेसल राख्ने होइन। साथीहरू सब रेडी भइसकेका छौँ, बसेका छौँ, ठिक छ। यस्तै हो हेर्नुहोस्। यहाँ आइसक्यो भने होइन टाइम रेडी भइसक्यो छ। भित्र गइसक्यो भने अब सबै नेपालीहरू हुन्छ नि त। अब यस्तो ड्रेसमा गइसक्यो भने सबै जापानिज हो कि भनेर सोध्नुपर्छ, चिन्नै गाह्रो हुन्छ कि त्यहाँ गइसक्यो भने। सो जापान आइसक्यो भने यस्तै हो हेर्नुहोस्, कामहरू चाहिँ गर्नुपर्छ गामबाटे नै। त्यो भएर ड्रेस रेडी भइसकेको छ। अब एकछिनमा टाइम भएपछि हामी यहाँबाट हिँड्छौँ है त। रेडी भएर काममा गइसक्यो। अब हजुरहरूलाई एकछिनपछि म काम सकेर कामबाट आएर अनि त्यसपछि म्यासेज गर्छु है त। अब चाहिँ हामी काममा हिँड्न लाग्यो, ल बाई। सो फाइनली गाइस कामसाम गरेर अब चाहिँ हामी घरतिर फर्किरहेको है। आजको यस्तै हो। अब कामसाम अघि देखिहाल्नु भयो होइन, ड्रेसहरू लाएर कसरी काम गर्नुपर्छ के गर्नुपर्छ भनेर यस्तै हो। सो मेरो च्यानललाई हेरिसक्यो भने सब्सक्राइब लाइक गरेर धेरै धेरै सपोर्ट अनि माया गरिदिनु होला, जो कि आगामी दिनहरूमा हजुरहरूलाई फेरि नयाँ नयाँ भिडियोहरू ल्याउने गर्दछु है। त्यस्तै हो। अब चाहिँ हामी घरतिर फर्किन लागेको है, रातिको 11 बजिसक्यो।
आगामी दिनहरूमा अरू भिडियोहरू पनि ल्याउने गर्दैछु। बस पनि आइसक्यो जस्तो छ। हामी काम गर्ने बस हो, बसमा आइरहेको है। यो बस यसरी आउँछ। ल, सबै साथीहरू उता आइसक्यो है। ल बाई, नाइट।